हेलो साथीहरू नमस्ते। तपाईहरुले दर्ता अधिकारीको वैकल्पिकको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। वैकल्पिकको बारेमा के हुँदैछ भने पछिल्लो समयमा 60 जना मागेको थियो, जो 60 जनाहरू अहिले सिलेक्सन भएर उहाँहरूलाई चाहिँ विभिन्न फिल्डमा खटाइसकेको हुनाले उहाँहरूले आफूले रोजेको ठाउँमा जान चाहन्छन् कि चाहन्नन्, जान्छन् कि जाँदैनन् भनेर बुझ्नलाई उहाँहरूलाई चाहिँ पत्र काटेका छन् बोर्डले है। यदि उहाँहरूले अब नियुक्ति पत्र बुझ्नु आउनुभयो भने ठिकै छ, उहाँ आउनु भएन भने उहाँहरूको पद स्वतः खारेज हुने र त्यसपछि वैकल्पिकलाई बोलाउने भन्ने कुरा आएको छ। अब वैकल्पिक साथीहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँहरूको चाहिँ नि बोलाउने सम्भावना म्याक्सिमम छ। अहिलेसम्म धेरै चाहिँ कन्ट्याक्टमा आएको छैन है, लगभग लगभग 16 देखि 20 जना मात्र कन्ट्याक्टमा आएको छ अहिलेसम्म। हुन त टाइम छ क्यारे, अब आउलान्, तर पनि आइहाल्यो भने पनि उहाँहरूलाई चाहिँ अब जस्तै कसैले चाहिँ रसुवा पठाइदियो, रसुवा नजान पनि सक्छ नि त ऊ, हुन त जागिर खायो भने त जहाँ पठायो वहाँ जानुपर्ने हो। त्यस्ता मान्छे नगयो भने तपाईँहरू वैकल्पिकलाई बोलाउने चान्सेस हुन्छ बढी। पहिला पहिला चाहिँ वैकल्पिकहरूलाई 40 जना वैकल्पिक पनि लिन्थ्यो कि एकैचोटि। वैकल्पिक भन्ने कुरा अहिले भए पनि पछि चाहिँ बोलाउँछ सबैलाई, चान्सेस बढी छ। यसैले पेज कहिलेकाहीँ हेर्दै गर्नु होला र म पनि भिडियो बनाएर हाल्नेछु है। यदि वैकल्पिक बोलाइहाल्यो भने त झन् राम्रो भयो नि, तपाईँहरूले काम गर्ने चान्सेस पाउनुहुन्छ। इच्छाएको व्यक्तिले आफूले जान भनेको ठाउँमा पाइयो भने त तपाईँले पनि त कम एउटा चाहिँ पकेटको खर्च भए पनि चल्छ नि। पेज चाहिँ हेर्दै गर्नुहोला, वैकल्पिक साथीहरूले पढ्नुहोला। अन्त यहाँभन्दा राम्रो अन्त हो, अन्त नाम निकाल्नु होला के। जति पनि म साथीहरूलाई तपाईँहरूको मेसेज हेरेँ, राम्रो खुसी लाग्छ। अब सरले तपाईँको कन्ट्याक्टमा हुनुहुन्छ नि त हाम्रो, मैले बनाएका भिडियोले के सन्देश तपाईँहरूलाई मूलक होला भन्ने मेरो इच्छा हो। पहिले पहिला चाहिँ 40देखि 50 जना एकैचोटि वैकल्पिक बोलाएर पोस्टिङ गर्थ्यो, त्यसलाई वैकल्पिक भन्दा दोस्रो लट भन्थ्यो कि त्यसलाई। अब यसपालि पनि त चाहिन सक्छ नि त। यसपालि चाहिँ चान्सेस के छ भन्दाखेरि अहिलेसम्म चान्सेस कुरो आएको छैन। अब यिनीहरूलाई चाहिँ नि नयाँ फिल्डमा पठाइसकेपछि यिनीहरू जान्छन् कि जाँदैनन्, यदि गएन भने यिनीहरू आएनन्, नियुक्ति पत्र लिन आएन भने यिनीहरू स्वतः खारेज हुन्छ, यिनीहरू रद्द हुन्छन्। तपाईँहरूलाई बोलाउने चान्सेस हुन्छ बढी। म भिडियो बनाइहाल्छु नि, हेर्दै गर्नु होला साथीहरू है। ल मैले अहिलेलाई यति भने, बाँकी चाहिँ के कस्तो हुन्छ म भिडियो बनाइहाल्छु नि तपाईँहरूलाई। हस् त।